स्थानीय, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न गरिसक्नु पर्ने हो। माघ 7 गते भने तापनि नेपालको भौगोलिक र मौसमी अवस्थाको कारणले गर्दा मङ्सिर मसान्तसम्ममा निर्वाचन सम्पन्न गरिसक्नु पर्ने हुन्छ। सैद्धान्तिक रूपमा तिनैवटा चुनाव एकैपटक गरे पनि हुन्छ भन्न सकिन्छ। प्राविधिक र राजनैतिक दृष्टिकोणबाट त्यो सप्ताहसम्म संसदको बैठक स्थगित गरिनु, स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनलाई हेरफेर गर्ने गरी सरकारले समिति बनाउनु र संविधान संशोधन नभइकन निर्वाचन हुँदैन भन्ने सरकारका मन्त्रीहरूको बारम्बार आएको सार्वजनिक अभिव्यक्तिको कारणले गर्दा समयमै अर्थात् जेठ महिनाभित्रमै निर्वाचन हुने बारेमा गम्भीर आशंका पैदा भएको छ र म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न सरकारसँग माग गर्दछु। वास्तवमा चुनावको निमित्त अनुकूल वातावरण तयार गर्नको लागि मधेस केन्द्रित राजनैतिक दलहरूले
प्रणाम बाद अभी प्रोग्राम।
उठाएका जायज मागहरूलाई सम्बोधन गर्नु आवश्यक छ भनेर हामीले बारम्बार आवाज उठाएका हौँ। यही रिपोर्टर्स क्लबमा पनि आएर मैले बारम्बार भनेको छु कि मधेस केन्द्रित राजनैतिक दलहरूको मागलाई सम्बोधन नगरिकन चुनाव गर्न त सकिएला प्राविधिक रूपमा, तर राजनीतिक रूपमा त्यो उपयुक्त हुँदैन, त्यसले गलत सन्देश जान सक्छ। त्यसर्थ चुनावभन्दा अघि मधेस केन्द्रित राजनैतिक दलहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले बारम्बार प्रयास गर्यौँ। त्यसमा हामी सकारात्मक पनि थियौँ। यद्यपि सरकारमा रहे तापनि विधेयक निर्माणमा राप्रपालाई संलग्न तुल्याइएन। वास्तवमा विधेयक तयार गर्ने बेलामै सत्तारूढ दलहरू र अन्य राजनैतिक दलहरूसँग परामर्श कायम गर्न सकेको भए अहिलेको जटिलता आउने अवस्था थिएन। तर सरकारको हेलचक्राइको कारणले गर्दा काङ्ग्रेस र एमाले माओवादी, काङ्ग्रेस र माओवादीले मात्रै निर्णय गरेपछि जे पनि हुन सक्छ भन्ने मानसिकताको कारणले गर्दा, सरकारकै कमी कमजोरी र अकर्मण्यताको कारणले गर्दा अहिले मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएको मुद्दाको समाधान जटिल हुन पुगेको छ। यसमा बैठकमा छलफल गर्न नदिने प्रमुख प्रतिपक्षी दलको नीति आपत्तिजनक छ, तर त्यो कारणले मात्रै मधेस केन्द्रित दलहरूको मुद्दा सम्बोधन हुन नसकेको होइन। एमाले सब छलफल गर्न नदिने नीति जति जिम्मेवार छ, त्योभन्दा बढी जिम्मेवारी काङ्ग्रेस र माओवादीको छ, जसले यो विधेयक तयार गर्दाखेरि अन्य राजनैतिक दलहरूसँग परामर्श गर्नुपर्ने आवश्यक ठानेन र साझा अवधारणा तयार गर्ने आवश्यक ठानेन। अहिले अब चुनाव हुने कि नहुने भन्ने अवस्थामा आइपुगेका छौँ। निश्चय पनि मधेस केन्द्रित राजनैतिक दलहरूको मुद्दालाई सम्बोधन गर्नुपर्दछ। त्यसमा सरकारकै अकर्मण्यता, अझ खास गरी काङ्ग्रेस र माओवादीको अकर्मण्यताले गर्दा त्यो अहिलेलाई असहज अवस्थामा पुगेको छ। आगामी दिनमा यो मुद्दालाई समाधान गर्नको निमित्त निरन्तर प्रयास जारी राख्नु पर्दछ। चुनावभन्दा अगाडि त्यसको समाधान खोज्न सकेको भए अनुकूल वातावरण तयार हुन्थ्यो।
तर काङ्ग्रेस र माओवादीको कारणले गर्दा त्यो अहिले सम्भव भएन। तर यही बहानामा अब निर्वाचनलाई रोक्न मिल्दैन। त्यसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणमा मधेस केन्द्रित राजनैतिक दलहरूले उठाएका मुद्दालाई समाधान गर्ने कार्यलाई पनि निरन्तर जारी राख्ने, त्यसमा सहमति कायम गर्ने प्रयास जारी राख्ने, सँगसँगै निर्वाचनको मिति घोषणा गरेर निर्वाचन गर्ने तर्फ अब देश जानु पर्दछ भन्ने हाम्रो पार्टीको धारणा छ। र म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि मिति घोषणा गरिएन भने जेठमा पनि चुनाव हुन सक्ने अवस्था छैन। एउटा कुरा यहाँ धेरै चर्चामा आइरहेको छ, म आज अलिकति प्रश्न पार्न चाहन्छु। त्यो के हो भने स्थानीय तहको निर्वाचन हुन नसक्नु भनेको सामान्य घटना होइन, त्यो संविधान र सङ्घीयताको असफलता हो। किनभने अहिलेको हाम्रो राज्यको पुनर्संरचनामा सरकारको तीन तह हुन भनिएको छ, प्रष्ट रूपमा संविधानमा लेखिएको छ, राज्यका तीन तह हुनेछ, केन्द्र, प्रदेश र स्थानीय। स्थानीय तहको निर्वाचन नहुनु भनेको राज्य पुनर्संरचना अन्तर्गतको एउटा तह निष्क्रिय, निष्प्रभावी र अस्तित्वहीन हुनु। त्यसले यो संविधान र सङ्घीय व्यवस्थालाई असफल प्रमाणित गर्दछ। र के पनि म यहाँ फेरि प्रश्न पार्न चाहन्छु भने यहाँ खास गरी केही मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले बोलेको सुनेको छु तपाईँहरूकै रिपोर्टर्स क्लबमा पनि कि स्थानीय तह भनेको चाहिँ प्रदेश अन्तर्गत रहने हो। यो नितान्त गलत कुरा हो। अहिलेको संविधानमा बडो प्रष्ट रूपमा लेखिएको छ, स्थानीय तह स्वतन्त्र र स्वशासित अङ्गहरू। पहिलेको स्थानीय निकाय जस्तो होइन, अधिकार क्षेत्र फरक होला, तर जति केन्द्र सरकारको महत्त्व छ, जति प्रदेश सरकारको महत्त्व छ, त्यत्तिकै महत्त्व र संवैधानिक हैसियत स्थानीय तहको पनि छ। प्रदेश अन्तर्गत होइन, प्रदेश सरहको हो, अधिकार क्षेत्र फरक छ, कार्यक्षेत्र फरक छ, तर तहगत दृष्टिकोणबाट केन्द्र, प्रदेश र स्थानीय तह स्वशासित छन्। कुनै अङ्ग कसैको अन्तर्गत होइन। जसरी प्रदेशहरू केन्द्रको अन्तर्गत हुँदैनन्, त्यसै गरी स्थानीय तह पनि कसैको अन्तर्गत हुँदैन। यो संवैधानिक दृष्टिकोणबाट नै एउटा स्वायत्त तहको रूपमा परिकल्पना गरिएको छ र त्यो तहको निर्वाचन नहुनु भनेको सिङ्गो संविधानको असफलता हुन्छ। र यो अवस्थामा म सञ्चारकर्मी मित्रहरू मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको ध्यान आकर्षण गर्न चाहन्छु कि यदि संविधान कार्यान्वयन गर्न नसकिने हो भने, यदि मधेसको समस्या समाधान गर्न नसकिने हो भने र यदि जेठभित्रमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्न नसकिने हो भने अहिलेको सरकारको औचित्य समाप्त हुन्छ। यसतर्फ गम्भीर र सचेत बन्नको निमित्त म सरकारलाई आग्रह गर्दछु। र सँगसँगै के पनि दोहोऱ्याएर भन्न चाहन्छु भने यदि सरकारले निर्वाचनको मिति घोषणा गर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सबभन्दा पहिला त्यसको स्वागत गर्नेछ र हामी निर्वाचनमा पूर्ण रूपले सहभागी हुनेछौँ र सहयोग गर्नेछौँ। यिनै कुराहरू संवैधानिक रिक्तता हुँदा त्यो बेलामा के स्थिति हुन्छ त्यो सबै हामीले बुझेकै छौँ, अनुमान गर्न सक्दछौँ। एउटा कुरा चाहिँ यो पनि म जोड दिएर भन्न चाहन्छु, यहाँ बेला बेलामा चर्चामा आउने गरेको छ कि यो संसदको एक वर्षको पदावधि पनि थप्न सकिन्छ। त्यो बिल्कुल असम्भव, संवैधानिक रूपमा पनि असम्भव, राजनैतिक रूपमा पनि असम्भव, बिल्कुल असम्भवै हो। सर्वोच्च अदालतको विगतको फैसलाले को आधारमा जनप्रतिनिधिहरूले संविधान संशोधन गर्न सक्दछन्, तर जनताको अभिमत बिना आफ्नो पदावधि थप्न सक्दैनन् भन्ने कुरा सर्वोच्च अदालतले प्रष्ट रूपमा, किटानी रूपमा भनिसकेको छ। त्यही कारणले गर्दाखेरि राजनैतिक दृष्टिकोणबाट पनि यो सम्भव छैन। यदि समयमै चुनाव गरेर संविधानलाई कार्यान्वयन गरिएन भने राजनीतिक रूपमा यति ठुलो परिस्थिति निर्माण हुन्छ, मलाई लाग्दछ त्यो बेलामा राजनीतिक दलहरूले संसदबाट म्याद थप्ने चाहिँ निर्णय गर्नै सक्दैन।
अध्यक्षज्यू, त्यो भ्याकुम भने के हो?
हजुर,
यो डर देखाउनु हो कि एउटा त्रास देखाउनु हो, भय देखाउनु हो? मानिलियो अहिलेका पोलिटिसियनहरू
कस्तो हुन्छ के हुन्छ भनेर अहिले कसैले पनि भन्न सक्दैन। एक त त्यसको किसिमको हामी परिकल्पना कथम कदाचित निर्वाचन हुन सकेन भने स्वाभाविक रूपले त्यो अवस्थामा परिस्थिति राजनैतिक दलहरूको नियन्त्रणभन्दा बाहिर जान सक्ने खतरा रहन्छ।
कसको कसले गर्छ?
नेतृत्व कसले गर्छ?
तपाईहरूले गर्नुहुन्छ, जनताले गर्छ।
जनताले त भोट हाल्ने मात्रै हो।
होइन, जनताले भोट मात्रै हाल्दैन, यत्रो यत्रो राजनीतिक परिवर्तन जनताले
यो खतरा खतरा भन्नुहुन्छ, कस्तो खतरा? के प्रकृति खतरा कि राजनीतिक खतरा कि कुन खतरा हो यो?
होइन। मैले भनिहालेँ वास्तवमा के त्यसको अहिले नै के हुन्छ भनेर त्यो भविष्यवाणी होइन।
अनि यो हामीलाई पनि प्रश्न पारिदिनु पर्यो नि त।
प्रश्न तपाईँहरू के हुनुहोस् भने जति बेला निर्णय गर्ने संसद के अरे संस्था रहँदैन, जति बेला परिस्थितिलाई मार्गदर्शन गर्ने संविधान रहँदैन, त्यो बेलामा जे पनि हुन सक्छ। जे पनि हुन सक्छको अर्थ फेरि राजनीतिक पार्टीहरूले एउटा नयाँ खिलराज जन्माउन पनि सक्छन्, सडकबाट जनताले अर्को विकल्प स्थापित गर्न पनि सक्छन्,
जनमत सङ्ग्रह पनि।
अनेक कुरा हुन सक्छ, जनमत सङ्ग्रहको दबाब बन्न सक्छ। अहिले नै त्यो परिकल्पना नभए खालि यति मात्र चाहिँ हामीले चाहिँ अहिले तपाईँले भन्यो भए, त्यो भएलाई हामीले आत्मसात गर्न सक्यौँ भने मात्र पनि मलाई लाग्छ चाहिँ नि अलिकति सचेतता आउँछ, त्यतापट्टि जाउँ, त्यसपछि के हुन्छ भन्ने त्यो चाहिँ नि परिकल्पना ठ्याक्कै त्यसमा कुनै विवाद छैन।
ठ्याक्कै एउटा
पार्टी एकीकरणकै बेलामा सबै धर्मका बीचमा समानता, सबै धर्मलाई बराबरीको स्वतन्त्रता कायम गर्दै नेपाललाई वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता छ र आगामी दिनमा महाधिवेशन पछाडि यो एजेन्डालाई हामी सशक्त रूपमा अगाडि बढाउँछौँ र हाम्रो प्रयास संसदको यही कार्यकालमा यो एजेन्डालाई स्थापित गर्ने हाम्रो प्रयास हुनेछ। जहाँसम्म राज संस्थाको प्रश्न छ, यो बारेमा पार्टी एकीकरण गर्दा यो विषयलाई हामीले महाधिवेशनबाट टुङ्गो लगाउने भनेका छौँ। महाधिवेशन 5 दिन बाँकी रहँदा मैले अहिले नै टुङ्गो लगाइदिइहाल्नु हुँदैन। म त पार्टीको अध्यक्ष पनि भएको नाताले मैले अहिले नै निर्णय सुनाउनु हुँदैन। तर एउटा कुरा चाहिँ तपाईँ के बुझिराख्नुहोस् भने नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको पृष्ठभूमिमा नेपाल जस्तो देशको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्था राष्ट्रियता र राष्ट्रिय एकताको प्रतीकको रूपमा आज देशमा विखण्डनको आवाज उठिराखेको छ। भोलि देश अत्यन्तै सङ्कटपूर्ण घडीमा भयो भने सम्पूर्ण देशलाई र्याली गर्न सक्ने एउटा क्लेरियन कल भनेर भन्छ नि, लास्ट कस्टोडियनको रूपमा, अन्तिम संरक्षकको रूपमा एउटा साझा संस्था चाहिन्छ। त्यो साझा संस्था राज संस्था हुन सक्छ भन्ने मान्यता हाम्रो पार्टीमा प्रबल रूपमा रहेको छ र मलाई लाग्छ महाधिवेशनले त्यसलाई अनुमोदन गर्छ।
अब लास्टमा अध्यक्ष।
हामी सकेसम्म वैचारिक र सङ्गठनात्मक पक्ष र नेतृत्वको चयनमा पनि एकता कायम गरेर एकताको सन्देश दिने प्रयास गर्छौँ। नेतृत्व चयनमा सहमति हुन सकेन भने स्वस्थ प्रजातान्त्रिक प्रतिस्पर्धाबाट निर्णय गर्छौँ। त्यस्तो प्रतिस्पर्धाको अवस्थामा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता अक्षुण्ण रहन्छ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसैले टुटाउन फुटाउन सक्दैन भन्ने मेरो दृढ विश्वास रहेको छ। अब जहाँसम्म मेरो उम्मेदवारीको प्रश्न छ, मैले पार्टी स्थापना कालदेखि पार्टीको जुन जुन पदमा चुनाव लडे उम्मेदवारी घोषणा गरेर लडेको छैन। त्यसरी उम्मेदवारी नघोषणा गर्दाखेरि पनि मैले राप्रपा नेपाल भएपछि त झन् अत्यन्तै सहज ढङ्गबाट पहिले राप्रपामा हुँदाखेरि पनि अत्यधिक मतले चुनाव जितेको छु उम्मेदवारी घोषणा नगरिकन। यसपटक पनि म उम्मेदवारी घोषणा गर्दिनँ, मैले उम्मेदवारीमा दरखास्त दिन्छु। उम्मेदवारी घोषणा गरेर कुनै चाहिँ त्यो भन्दिनँ, उम्मेदवारीमा दरखास्त दिन्छु।
अध्यक्षमा दरखास्त दिनुहुन्छ।
Last question.
त्यसमा कति सत्यता छ मलाई थाहा छैन। दुई सत्तारूढ दलले गरे भन्ने सुनियो। यदि यो सत्य हो भने दुर्भाग्यपूर्ण हो। न्यायालयको नियुक्तिमा, संवैधानिक आयोगहरू, निर्वाचन आयोग जस्ता नियुक्तिहरूमा र अब हुँदाहुँदा सुरक्षा अङ्गहरूको नियुक्तिमा पनि भागबन्डा गर्ने हो भने मलाई लाग्छ त्यसले उत्पन्न गर्ने जुन परिस्थिति हो त्यो अत्यन्तै दुखद हुन्छ। लोकतन्त्रको आवरणमा लोकतन्त्रलाई नै समाप्त पार्ने खालका यस्ता प्रवृत्तिहरू हुन्। यसका बारेमा मलाई लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले जहिले पनि आवाज उठाउँछ।
Thank you so much.
जिम्मेवारी महाधिवेशनले सफलतापूर्वक सम्पन्न गर्ने मैले अपेक्षा गरेको छु। यो एकता महाधिवेशन भएको हुँदा एकताको सन्देश प्रवाह गर्नका निमित्त पनि यो महाधिवेशन उपयोगी हुने मैले ठानेको छु। देश विगत केही समयदेखि सङ्कटको भुमरीमा फसिराखेको छ। यो अवस्थामा देशलाई सङ्कटबाट मुक्त तुल्याउन एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको आवश्यकता छ भनेर नै पार्टीको एकता भएको हो। त्यो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने गरी आफ्नो सैद्धान्तिक वैचारिक आधारहरू तयार गर्नेछ। यस क्रममा 62-63को आन्दोलनपछि परिवर्तनलाई संस्थागत गर्ने क्रममा जुन गलत नीति र अवधारणाहरू स्थापित गरियो, जसको परिणामस्वरूप आज सङ्कटको चक्रव्यूहमा देश फसेको जस्तो अवस्था भएको छ। संविधान जारी भइसकेपछि पनि मुलुकमा शान्ति स्थायित्वको सुनिश्चितता हुन सकेको छैन भने अर्कोतर्फ राष्ट्र विखण्डनको आवाजहरू सुनिएको छ। बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ। प्रजातन्त्रको आवरणमा केही सीमित राजनैतिक दलहरूको सिन्डिकेटले काम गरिराखेको छ। मुलुकको अर्थतन्त्र तहस नहस भएको छ। भ्रष्टाचारको दलदलमा देश भासिएको छ।
यो अवस्थामा नेपाली जनताले एउटा वैकल्पिक शक्तिको आवश्यकता महसुस गरेका छन्। त्यस्तो वैकल्पिक शक्ति बन्नको निमित्त वैकल्पिक विचार, वैकल्पिक मार्गचित्र बोकेको शक्ति निर्माण गर्ने क्रममा यो महाधिवेशनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र प्रष्ट रूपमा नेपालको राष्ट्रिय राजनीतिमा एउटा भरोसा योग्य विकल्प नेपाली जनताले प्राप्त गर्ने गरी महाधिवेशनले आफ्नो सैद्धान्तिक वैचारिक अवधारणा तयार गर्ने र सङ्गठनात्मक आधार तयार गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। महाधिवेशनको तयारी अन्तिम चरणमा पुगिसकेको छ र महाधिवेशनको सफलताको निमित्त म आम सञ्चारकर्मी मित्रहरूको पनि सहयोगको लागि अनुरोध गर्न चाहन्छु। ऋषिजीले मलाई देशको समसामयिक परिस्थितिका बारेमा पनि केही कुराहरू राख्नको लागि आग्रह गर्नुभएको छ। संविधान जारी भइसकेपछि अब देशमा शान्ति स्थायित्व कायम हुन्छ र देश आर्थिक विकासको नयाँ युगमा प्रवेश गर्छ भन्ने आम जनताले अपेक्षा गरेका थिए। तर संविधान जारी भएको एक वर्ष पुरा भइसक्दा पनि संविधान कार्यान्वयनमा जटिलता देखिनु, तोकिएको समयमा निर्वाचन हुने बारे अनिश्चितता कायम रहनु र प्रमुख भन्ने राजनीतिक दलहरूमा फेरि पनि सत्ता केन्द्रित फोहोरी प्रतिस्पर्धा जारी रहेबाट यो संविधानले पनि देशमा शान्ति स्थायित्व नदिने हो कि, देशको सङ्कटबाट मुक्त तुल्याउने आधार तयार नगर्ने हो कि।